सल्लाहकार व्याकुल महिलाजी हुनुहुन्छ, उहाँ आइपुग्नु भएको छैन, आउँछु भन्नुभएको छ, राष्ट्रिय गानका रचनाकार व्याकुल महिला। त्यसै गरी सबैका प्रिय वरिष्ठ चलचित्र पत्रकार शान्ति प्रिय हुनुहुन्छ, स्टेजमा आइदिनु होला, सल्लाहकार समितिमा हुनुहुन्छ उहाँ। त्यसै गरी गीतकार तथा रेडियोकर्मी आदरणीय दाई भरत बम्जन हुनुहुन्छ, स्टेजमा आइदिनु होला। सङ्गीतकार जुगल डङ्गोल हुनुहुन्छ, स्टेजमा आइदिनु होला। लाक्पा फुटी शेर्पा सल्लाहकार समिति हुनुहुन्छ, स्टेजमा आइदिनु होला। अमृत खाती स्टेजमा आइदिनु होला। च्याङ्बा लामा निमन्त्रणा गर्न चाहेँ मैले उहाँलाई पनि। त्यसै गरी चलचित्र निर्देशक योगेश घिमिरे सल्लाहकार समिति हुनुहुन्छ, स्टेजमा आइदिनु होला। रविन आचार्य स्टेजमा आइदिनु होला। नरबहादुर लिम्बू यहाँलाई पनि स्टेजमा आमन्त्रण गरेँ मैले। र विपिन भाट, पछिल्लो समयका प्रसिद्ध व्यस्त सम्पादक हुनुहुन्छ विपिनजी, स्टेजमा आइदिनु होला। सल्लाहकार समिति र आयोजक समितिको मैले परिचय गराएँ। अब भने कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ। म आजको यो विशेष समारोहको प्रमुख अतिथिको आसन ग्रहणको लागि गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति महामहिम सम्माननीय परमानन्द झाज्यूलाई अनुरोध गर्छु। कृपया फुलको मालाले स्वागत गरिदिनु होला आयोजक साथीहरूले। अब प्रमुख अतिथि, आयोजक समिति, सल्लाहकार समिति सबैको परिचय गराइसके पछाडि म यथास्थानमा आसन ग्रहणलाई अनुरोध गर्छु यहाँहरूलाई। र म
प्रमुख अतिथिज्यू, गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति श्री परमानन्द झा बा, म बा भन्छु उहाँलाई। विशेष गरेर यो क्षेत्रका महान हस्ती व्यक्तित्वज्यू सबैजना धेरैजना आउनु भएको छ। नाम प्रस्तुत गर्दाखेरि कसै कसैको छुट्न जान्छ। तसर्थ विशेष विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिवर्ग, विभिन्न क्षेत्रबाट पाल्नुभएका वरिष्ठ व्यक्तित्वज्यूहरू, मिडियाकर्मी, टप 5मा पर्नुभएका कलाकर्मीज्यूहरू, त्यसै गरेर अग्रिम बधाई दिन चाहन्छु जसले अवार्ड चुन्दै हुनुहुन्छ। पहाड हिमालमा हिउँको डल्लाहरूसँग झुम्दै झुम्दै लेखेका ती शेर्पा गीतहरू, तराईका ती फाँटहरूमा धानका बालाहरूसँग घुलमिल गर्दै गर्दै नसा नसामा गुम्जिएका चौधरी गीतहरू अनि सङ्गीतहरू, कति पीडा हुन्छ गीत सङ्गीतका। सेतुरामले नेपालका जहाँ यहाँ थिएन सङ्गीत सिर्जनाका समय कलकत्तामा गएर गीत रेकर्ड गर्नुभयो। कसले बजाउनु भयो होला त्यो बेलामा मादल, कसले सिर्जना गर्नुभयो होला गीत सङ्गीत? अनि मेलुवादेवी ओखलढुङ्गाबाट राणा शासनको बेलामा एउटा लेडिज भएर कसरी आउनुभयो होला? त्यो बेलाका त्यस्ता महान हस्तीहरूलाई मेरो सलाम छ। अनि हजुरहरू यस्तो पानी पर्दा पनि हाम्रो यो कार्यक्रमको निमित्त आउनुभयो। वरिष्ठ
उद्घाटन गरिदिन अनुरोध गर्छु। धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यू। मङ्गल धुन बजिसकेको छ, दीप प्रज्वलन भइसकेको छ। अब हामी ढिलो नगरिकन कार्यक्रम अगाडि बढाउँछौँ र निरन्तर रमाइलोका साथ, साङ्गीतिक माहौलका साथ हामी अगाडि बढ्नेछौँ। म यति बेला कार्यक्रमको बारेमा आफ्नो भनाइ राखिदिनका लागि कार्यक्रमको बारेमा प्रश्न
उत्तम सर पनि हुनुभएको छ, विजय रत्न दाई, सुभाष दाई र अब हाम्रा विभिन्न राजनीतिक क्षेत्र अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका दिग्गज व्यक्तित्वहरू र सर्जक, पत्रकार मित्रहरू, कलाकार मित्रहरू सबैमा स्वागत छ। ले भन्नुहुन्थ्यो यो चुनौती छ र कठिन पनि छ, साँच्चीकै चुनौती छ र कठिन पनि छ। अवार्ड भन्ने बित्तिकै त्यति सहज छैन र त्यसमाथि यो नेपालको पहिलो समावेशी अवार्ड हो। सम्पूर्ण भाषाभाषीको प्रतिनिधित्व छ, धेरै भाषाभाषीका सर्जकहरूले माया गर्नुभएको छ र एउटै मञ्चमा हामीले उभ्याउने कोसिस गरेका छौँ। यो हाम्रो प्रयास हो। र नेसनल पावर न्युज हामीले सन् 2010मा पावर न्युज राष्ट्रिय मासिक पत्रिका स्थापना गरेका थियौँ। त्यस अगाडि मिडिया।
आजका हाम्रा प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति आदरणीय परमानन्द झाज्यूलाई स्टेजमा आमन्त्रण गर्छु म यो अवार्ड वितरणका लागि। त्यसै गरी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव सर्जक श्याम तमोटज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। त्यसै गरी वरिष्ठ चलचित्रकर्मी अभिनेता सुभाष गजुरेलज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। त्यसै गरी बहुआयामिक व्यक्तित्व कुशल सञ्चारकर्मी चलचित्र निर्देशक अभिनेता दिनेश डिसीज्यूलाई स्टेजमा आमन्त्रण गर्छु।
प्रस्तुत गर्दछ।
National Power News Music Award 2019 उत्कृष्ट राष्ट्रिय भावको गीत इन्द्र नारायण चौहान, स्वर्ग खोज्दा, बीबी थापा, म को हुँ, तारापति सुवेदी, राष्ट्रियता सार्दैनौ, कला पङ्गेनी, जोगाउनु छ काला पानी, पारू रञ्जित, हिउँ जस्तै सफामा,
पिम नेपाल प्रस्तुत गर्दछ।
उत्कृष्ट स्वदेशी गीतको समय भएको छ अहिले। बधाई छ पुरस्कार विजेतालाई र टप 5 मा आउनुभएका सबैलाई पनि पिठ्यौमा धाप छ। उत्कृष्ट स्वदेशी गीतको यो अवार्ड जान्छ बीबी थापालाई।
बधाई छ बीबी थापाजी। National Power News Music Award 2075 को पहिलो award, National Power News Music Award 2075 को यो दोस्रो अवार्ड थियो। डिआर उपाध्यायलाई धेरै धेरै बधाई।
अमर कृष्ण चन्द, मेरी ज्यानो, काव्य आचार्य बर्खी भेल।
पिम नेपाल प्रस्तुत गर्दछ।
अमृत भाइ चाहिँ यहाँ छ है, उसको चाहिँ अहिले टप गीतमा परेर
लोकगीतर्फको यो अवार्ड हो। नोमिनेसन हामीले हेरिसकेका छौँ।